नमस्कार साथीहरू, अनि स्वागत छ हजुरहरूलाई मेरो पेजमा। अनि साथीहरू, आज चाहिँ मैले कर्कलाको अचार बनाउन जाँदैछु। अनि कर्कलो चाहिँ यो कालो कर्कलो साथीहरू, अनि यस्तो टेस्टी पनि हुने रहेछ, अनि फाइदा पनि गर्ने रहेछ साथीहरू। अनि चाहिँ फाइदा पनि गर्छ है, हरियो परियो खानु अब यस्तो सागसब्जी अब फाइदा त गर्ने पनि भयो साथीहरू। अनि चाहिँ मैले आज यसको अचार बनाउन जाँदैछु। गाउँघरमा है हामीले पूजाआजाहरूमा बनाउने, श्राद्धहरू के के पर्दाखेरि यस्तो बनाउने अचार है, आज चाहिँ मैले बनाउन जाँदैछु। अनि यस्तो टेस्टी हुन्छ दाल भातसित, यस्तो टेस्टी हुने रहेछ यो अचार फेरि। अनि चाहिँ पुरा यो कालो कर्कलो मैले चाहिँ बिहानै काटेर राखेको थिएँ, यहाँ चाहिँ गमलामा थियो है। अनि गाउँघरमा यस्तो खाएको फेरि हामीलाई कस्तो याद आउँछ क्या साथीहरू। अनि चाहिँ यो चाहिँ मैले बिहानै काटेर राखेको थिएँ, पुरा अहिले छिलछाल पार्दैछु। कालो कालो पुरा हात पनि कालै भएको छ मेरो त, रातो रातो पुरा चोप लाएर के साथीहरू। अनि चाहिँ यस्तो हामीले जानेको चिजहरू है, आजभोलि बच्चाहरूलाई त यस्तो चिजहरू थाहा पनि हुन्न साथीहरू है। अनि त्यही भएर अनि चाहिँ भिडियोहरू पनि सेयर गर्नुपर्छ, कहिले न कहिले त हेर्ला नि बच्चाहरूले भन्नु पर्यो साथीहरू। अनि चाहिँ मैले यहाँ पुरा छिलछाल बनाएँ साथीहरू है। कर्कलो यसरी ध्वजा पुरा यसरी भाँच्ने अनि पुरा यसको ध्वजा निस्किन्छ क्या साथीहरू, यो ध्वजा निकाल्नुपर्छ पुरा। अनि चाहिँ ध्वजा पुरा निकालिदिएँ साथीहरू। अनि चाहिँ यो काट्न जाँदैछु, काटेर अनि सानो सानोको 2 पिस बनाइदिएँ है। अनि जति अलि पातलो बनायो उति लपक्क हुन्छ फेरि। अनि ठुल्ठुलोको 4 पिस जस्तो यस्तै बनाएर पुरा यहाँ काट्दैछु साथीहरू। अनि यसरी काटकुट पारेर अनि चाहिँ मैले चाहिँ गरम पानीमा उमाल्दैछु, 2-3 मिनट चाहिँ पानीमा उम्लेको पानीमा पकाउँदैछु। अनि यसरी पकायो भने अलिक नरम पनि हुन्छ है। पुरा काटिदिएँ है पानीमा, फेरि 2-3 मिनट चाहिँ कर्कलोलाई काटकुट पारेर अनि चाहिँ यहाँ उमालिदिन राखेको छु। अनि चाहिँ यो तिल हो साथीहरू, सेतो खाले तिल ल्याएको थियो मेरो घरै थियो। अनि यसैको छोप लगाउन जाँदै साथीहरू हामीले चाहिँ यो तिल भयो, तोरी भयो, अनि के को पनि छोप लगाउन सकिन्छ, के भन्छन् ऊ के भयो छोप लगाउन सकिन्छ साथी। अनि यहाँ चाहिँ पाकिसकेछ, यता चाहिँ 2-3 मिनट भयो कर्कलो। अनि चाहिँ अब यो चाहिँ कर्कलोलाई सर्लक्क छानिदिन्छु, पानी यसको तर्काउनु पर्छ साथीहरू। अनि चाहिँ यता तड्का पनि लगाउन जाँदैछु। अनि थोरै तेल राखेर, तोरीको तेल मैले प्रायः तोरीको तेलमै बनाउँछु खानाहरू है, सब्जीहरू यही मनपर्छ साथीहरू। अनि चाहिँ राम्रो पनि हुन्छ भन्छन् है रिफाइनभन्दा। अनि चाहिँ यहाँ चाहिँ थोरै मेथी पुऱ्याइदिएको छु, हरियो खुर्सानी अनि लसुन अदुवा राखेर यसलाई तड्का लगाउन जाँदैछु। अनि यता तिल पनि यहाँ भुटेर राखिदिइसकेको छु साथीहरू। अनि चाहिँ यो लसुन अदुवा हो, यसलाई पनि यहाँ हल्का पुऱ्याउनु पर्छ, नभए भने फेरि लसुन लसुन गनाउँछ। अनि चाहिँ अलि गोल्डन कलरको गराउनु पर्छ साथीहरू लसुन पनि। अनि हामीले यसलाई अब तोरी भयो, आलस भयो है, के भाङ भन्ने हुन्छ त्यसले पनि के उ लगाउन के अरे बनाउन सकिन्छ, अचार बनाउन सकिन्छ साथीहरू। मेरो पास चाहिँ तिल थियो, त्यही अनि तिलकै छोप लगाउँदैछु। अनि चाहिँ यहाँ थोरै बेसार पनि राखिदिएको छु। अनि चाहिँ ल कर्कलो पनि पानी पनि तर्किसक्यो सर्लक्क। अनि चाहिँ यहाँ राखिदिएर अनि एकछिन भोटारभुटुर पार्दैछु, ग्यास पनि बन्द गरिदिइसकेँ साथीहरू। अनि चाहिँ मैले चाहिँ यहाँ तिल पनि यता पिसिसकेको छु है, तिल अलि सेलाएर अनि चाहिँ मिक्सरमा पिसिदिएको छु। अब सिलौटामा पनि पिस्न सकिन्छ। अनि चाहिँ ल तिल पनि पिसेर अनि यहाँ माथि राखिदिएको छु। यहीँ ग्यास बन्द गरिदिइसकेँ है। यो अब पाकिसकेको छ कर्कलो, त्यही भएर अब अचारलाई अब धेरै पकाउनु पर्दैन साथीहरू, अलिक काँचो काँचै मिठो हुन्छ साथीहरू। अनि चाहिँ यहाँ स्वादअनुसार नुन राख्दैछु। अनि चाहिँ यो आमिलोको लागि मैले यो आमिलो गाउँको आमिलो हो साथीहरू। अनि यो पनि थोरै राखिदिएको छु चुक। अनि चाहिँ भुटेको जिरा भुटेर राखेको थियो साथीहरू, यो पनि यहीँ राखिदिएको छु। अनि भुटेको जिरा फेरि यस्तो महँगो बसाउँछ, मलाई खुब मनपर्छ साथीहरू। अनि यहाँ पडाकपुडुक पारेर एकदम सब मिक्स गरिदिइसकेँ साथीहरू मसलाहरू। अनि यहाँ बनेर रेडी पनि भइसक्यो साथीहरू, टेस्टी। अनि दाल भातसित यस्तो टेस्टी हुन्छ साथीहरू। हजुरहरूले पनि कसरी कसरी बनाउनुहुन्छ सेयर गर्नुहोला, आफूले जानेको चिजहरू सेयर गर्नुपर्छ। अनि है हामीहरूले मरेर लानु के छ साथीहरू, आफूले जानेको चिज सेयर गर्नु, कसै न कसैले सिक्छन्, कसै न कसैले हेर्छन्, कहीँ न कहीँ त पुग्छ हाम्रो भिडियो। अनि चाहिँ यहाँ बनेर रेडी भइसक्यो साथीहरू। अनि चाहिँ दाल भातसित अनि खान जाँदैछु म साथीहरू। अनि हजुरहरूले नि।
यस्तै भिडियोहरू बनाउनु होला है। अनि भिडियोमा कमेन्ट पनि छोड्नु होला, कसरी कसरी बनाउनुहुन्छ सेयर गर्नु होला। मैले बनाएको मिलेको छ कि नै, टेस्टी कस्तो भयो होला साथीहरू, अनि कमेन्ट गर्नु होला। Thank you for watching.